टाइम म ढलानमा हिँडेको, त्यस्तो काम चाहिँ खासै गरेको पनि छैन मैले है। गरिन्छ 12-13 दिन काम गरिन्छ, अनि त्यसपछि सोचेको पुरा गरिन्छ है त। अब पैसा भयो भने सोचेको सबै पुरा हुन्छ, भएन भने केही नै हुन्न। त्यसैले अब दुःख चाहिँ ढलान सुरु हुन्छ है। फाइनली हाम्रो चाहिँ काम सकिसकेको छ। फेरि पनि हेलो एन्ड नमस्ते सबैजनालाई। आयो हजुरहरू सन्चै हुन्छ भन्ने आशा राख्दछु। म पनि एकदमै धेरै सन्चै छु, बट जिउ दुखेर चाहिँ मर्ने बेला भएको छ।
तिम्रो जस्तो पारा र मिलेन बाला लाइफ भयो त्यस्तैमा
लास्ट गल्ली छ भने हिजो पनि रातभरि सुत्नु पाएको छैन। हिजो अनि काममा आएको थिएँ नि त म, अनि 1 बजे त सुतेको यार, 1 बजे सुतेर फेरि 4 बजे उठेर फेरि कुदाइदिरहेको भने काममा यहाँ निन्द्रा लागेर मर्ने बेला भएको छ। आँखा पनि उस्तै पोलेको छ, जिउ पनि उस्तै दुखिरहेको छ। अनि काम गर्ने स्थिति पनि छैन। आज चाहिँ यसको गर्नुपर्ने छ। मेरो चाहिँ फर्स्ट टाइम ढलान हो होइन, फर्स्ट टाइम म ढलानमा हिँडेको। त्यस्तो काम चाहिँ खासै गरेको पनि छैन मैले है, तर लास्ट भएको छ। यो चाहिँ 4 तला मुनिबाट तानेको, यस्तो गाह्रो हुने, हात यस्तो भएको छ क्या। कस्तो भइरहेछ है तँलाई यो काम? यो चाहिँ मेरो साथी बच्चैदेखिको है।
बाफ्रे, कामको त कुरै नगरौँ केटा यार, पुरै एकदम सही छ भन्नुपर्छ जे भए पनि।
माइला बाबू भैया से डायरेक्ट बाबू तेरा तो गेम बजाना पड़ेगा।
हिजो कति बजी सुतेको अरे?
हामी 1 बजी सुतेको नि यार, आँखा पोलिरहेछ भने
त्यही हो, सबजना बिमारी होला होला जस्तो भएको छ है। लाइक अब त्यस्तै क्या काम गर्ने। अब मैले चाहिँ खास अब एउटा सेल्फी स्टिक किन्नुपर्ने छ, त्यो भ्लगको लागि हुन्छ नि त्यो राख्ने, त्यो किन्नुपर्ने छ। अनि मेरो चाहिँ 25 गतेको लागि पनि अलिकति पैसा जम्मा गर्नुपर्ने छ।
हेलो गाइस,
Control, control, Uday.
त्यसैले म यो ढलानमा हिँडेको, नत्र मलाई हिँड्नुपर्ने जरुरत पनि थिएन। आन्टीले गाली गर्दै थियो, नजा नजा, बरु तँ त्यहाँ जानुको साटो त बरु गाउँ जा, गाउँ गएर बस भन्नुहुन्थ्यो।
माथि छ मान्छे यहाँ छ ल हो ब्रो, आइदिउँ न त च्यानल बाँड्नलाई होइन, ए तान्नलाई।
कलेज चाहिँ हुनुहुन्थ्यो। अब तान्नु तलबाट तान्नुपर्छ
यसो नजारा देखाइदिउँ न तलतिर एकचोटि।
हेर्दै
त्यही छ पारा।
कराउँछस् बेसी त। यो चाहिँ ढेँडो हो। सब आफ्नै गाउँको मान्छेहरू चाहिँ एकदम रमाइलो भइरहेको छ काम गर्न पनि, तर जिउ चाहिँ दुखेर मर्ने भएको छ। अहिले चाहिँ तल के गर्दैछ अरे भाइ सुमनी? तल के गर्दैछ अरे?
च्यानल बाँध्दैछ, अब हामीले तान्न लागिरहेछौँ। उता चाहिँ खाना पाक्दैछ, उता हाम्रो फेरि खाना पाकिरहेछ क्या गाइस, फेरि उतातिर।
मर्ने बेला भएको चाहिँ हात पनि। उहाँ छ खाना हाम्रो चाहिँ एउटा दिदीले बनाउँदै हुन्छ है।
अब यस्तै हो काम गर्ने बेलामा होइन। एकछिन है, एकछिन।
ल अब हामी चाहिँ तान्छौँ।
ल है ल। जय बोले बाबा।
अबे साले।
हाम्रो चाहिँ यहाँनिर फिट गर्दैछ है, यहाँनिर यसरी फिट गर्नु पर्दो रहेछ।
अझै कति, अझै एउटा नि
फेरि अझै दुइटा तान्नु बाँकी छ यार। माथिको त सेट हुँदैछ है, अनि त्यसपछि हाम्रो चाहिँ काम सकिन्छ, अनि त्यसपछि ढलान सुरु हुन्छ है। यत्रो हाइटमा आयो भने यार मान्छे निन्द्रा लाएर मर्ने भएको छ। हामीले चाहिँ भर्खर फिट गरिसक्यो होइन, अब तल खाना खान आएको।
नम्बर छोडिदिनु न दाइ। काम लाग्छ यार।
यहाँ यस्तो बनाइयो है, यहाँ यस्तो बनाइयो। म चाहिँ अब यो तल झरेर भर्याङै लिएर गइदिउँ क्या हो। खाली खुट्टै हिँड्नु परिरहेको छ यार, चप्पल उयोले लगाइदिएको,
म त जताबाट नि झर्छु, म त अढाई तलाबाट जम्प गरिदिन्छु।
आफ्नो चप्पल चाहिँ मुनि फालिदियो, अनि मलाई चाहिँ खाली खुट्टै हिँडेको यार, यस्तो घोच्छ नि। त्यही अब खाना खाने अनि काम स्टार्ट गर्ने, कति बजी सकिन्छ थाहा छैन है। मगमा भइरहेको छ यार हिजोको पनि। ओह ढेँडो आयो। सो हाम्रो चाहिँ काम स्टार्ट भइसकेको छ होइन। कस्तो मजाले लिएर जान्छ क्या त्यो चाहिँ, कस्तो मजा झर्छ क्या, यति फास्ट झर्छ नि है। म क्या हेरौँ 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 जस्तो लाग्छ, आफूले काम गर्नुपर्ने हुन्छ है। कस्तो मजा झर्छ क्या, सर्लक्क ट्याक्क लग्ने, त्यसरी हाल्ने। सो अनि म चाहिँ यहाँ गिटी भर्ने आज, त्यो बालुवा भरिरहेको थियो, गिटी बालुवा। दाइ काम सक्यो
सक्यो माथि जाने।
ल। सो फाइनली हाम्रो चाहिँ काम सकिसकेको छ।
4 बजे ठ्याक्कै सक्यो है। अब सामान मिलाउँदाखेरि त्यस्तै 5 बज्छ, रुम पुग्दा 6 6:30 समथिङ त्यस्तै होला है। अब चाहिँ म अब यो च्यानल के प्यानल के झार्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि लाएर टक्क रुम जानुपर्ने हुन्छ फ्रेस भएर है। ट्वेन्टी नै आइदिएन, त्यही भएर ढिलो सक्यो दिका। सकिन खोजेको काम आधी घन्टाको काम रहिदिरह भनेको चाहिँ सकिरह। हाम्रो चाहिँ अब खोलखाल कार्यक्रम हुँदैछ है। माथि केटाहरूले खोलिरहेका छन्, यत्रो माथि यस्तो हल्लिन्छ नि यो त, आमा यस्तो डर लाग्छ कि सर्लक्क। मेरो फेसमा त 12 बजिरहेको होला, यस्तो रातो भएकै नभएर पुरै होइन। काम गरेको चाहिँ यस्तै हो है, डराउनु चाहिँ हुन्न, जे काम पायो त्यही गर्नुपर्छ है। त्यसलाई चाहिँ अब हामीले यहाँनिर सेट गर्नुपर्ने हुन्छ, अनि त्यसपछि जतातता गए पनि हुन्छ, जे जे गरे पनि हुन्छ है। चिलाएर मन नै लगाएको छ यार, नाक यस्तो फुटेको छ, यस्तो दुखेको छ नि यहाँनिर त। आमामा दिक्क भयो। तँलाई कसले जा भनेको हुन्छ होला आन्टीले। मतलब म चाहिँ आफ्नै मर्जीले आएको है यहाँनिर चाहिँ काम गर्न। आन्टीहरूले त गाउँ जा गाउँ जा भन्दै, आन्टी मम्मीहरूले त, त्यही पनि आफ्नै मर्जीले आइदिएको। केही छैन, अब गरिन्छ 12-13 दिन काम गरिन्छ, अनि त्यसपछि सोचेको पुरा गरिन्छ है त। अब पैसा भए पनि सोचेको सबै पुरा हुन्छ, भएन भने केही नै हुन्न। त्यसैले अब दुःख हुँदैछ। औ हाम फालिदेऊ नि त्यहाँबाट, हाम फालिदेऊ न तल, त्यहाँबाट हाम फाल न तल, हाम फाल न भने। अँ साँच्चीकै झर्दैन रे क्या, अति माथि छ नि, यस्तो डर लाग्दैन यार त्यहाँबाट त। आमा माथि हेर्दा त रिङ्गटै चल्छ क्या पुरै, भन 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 मार्ला भन्ने डर यार। यो छेउछेउ त बस्नु पनि हुन्न। यहाँको गिटी आमा थोरै थिएन, सक्यो भन्ने अघि सकेर यति बेला त घर जाने बेला भइसक्थ्यो होला। त्यही सिमेन्टी नआएको कारणले है। फेस पनि फेरि यति रातो भएको थिएन, चिलाएर मर्ने बेला भएको छ। हाय ल, मैले जुम गरी गरी देखाइदिएँ ल, नाच्दै त सक्यो भनेर। अँ ओइ साँच्ची मलाई चाहिँ नहान्ने। ए हटौँ है दाइ, दाइ नआउनु है, फ्याल्न लागिरहेको छ क्या। अँ माथिबाट झार्दैछ यार, यसरी डोरी बनाएर हात चाहिँ यस्तो खान्छ नि मेरो, यहाँनिर हात पोलेर मर्ने बेला भएको छ। म आउनु